विनम्रतापूर्वक के आग्रह गर्छु भने अब पूर्व भन्ने शब्द चाहिँ अब छाडिदिउँ, अब तालमेल मिलिसकेको छ, हेर्नुहोस् अब त्यो समय आइसकेको छ। नयाँ सरकारलाई चाहिँ के भने शुभकामना दिने जुन काम भयो नि, यसले चाहिँ के छ भने एउटा महत्त्वपूर्ण सन्देश चाहिँ उजागर गरिराखेको छ। सोच the day हो नि, उहाँहरूका सुरुवाती कामहरू हामीले हेरिराखेका छौँ नि। त्यो त मैले भने लोकतन्त्रको परिभाषालाई के अति उत्तम ढङ्गले उहाँहरूले बदलिदिनु भएको छ। हेर्नुहोस्, कुनै द्वन्द्व गरेको होइन नि। चुनाव हेर्नुहोस् त कति फेयर, कति राम्रो चुनाव भयो। जोसँग जे छ नि उहाँहरूले के छ भने नलुकाइकन उहाँहरूले लुकाउन पनि सक्नुहुन्थ्यो, तर उहाँले के गर्नु भन्दाखेरि जनताले हामीलाई विश्वास गरेका छन्, हामीले जनतालाई चाहिँ नि धोका दिनुहुन्न भनेर पारदर्शी ढङ्गबाट यो सरकार चाहिँ जुन जनतामा चाहिँ प्रस्तुत हुने काम गर्यो, यसमा पनि सरकारका मन्त्रीहरू चाहिँ धन्यवादका पात्र छन्। चीन, भारतसँग, अमेरिकासँग र विश्वका जुन शक्ति राष्ट्रहरूसँग छ सबैसँग एउटा सन्तुलित सम्बन्धको चाहिँ विकास गर्ने, एउटा मित्रतापूर्ण व्यवहार चाहिँ नि अवलम्बन गराउने।
खनालजी, स्वागत छ त टिभीमा।
नमस्कार, धन्यवाद।
नयाँ वर्षको पूर्व सन्ध्यामा सदा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश सम्पूर्ण नेपाललाई दिने क्रममा आज पनि उहाँले भर्खर भिडियो सन्देश मार्फत गम्भीर कुराहरू गर्नुभएको छ। उहाँले यो सरकार बालेन शाहको सरकारलाई एक हिसाबमा राम्रो सकारात्मक हेर्नु भएको छ। योभन्दा अगाडि अरू दलको पार्टीको सरकारलाई यसो भन्नुभएको देखिएको छैन, तर बालेन सरकारलाई उहाँले मन पराएको देखियो र यो सरकारप्रति उहाँको एउटा नरमपन देखियो। उहाँले जनता र नेता, जनताप्रति त एउटा एक हिसाबमा दया माया, नेपाल जोगाउने कुरा, राष्ट्र राष्ट्रियता गर्दा उहाँ छँदै नै छन्। के पूर्व राजा ज्ञानेन्द्र शाह वास्तवमै अन्तिम राजाका रूपमा अहिलेसम्म जुन हिसाबमा उहाँले दिएको अभिव्यक्ति आइरहेछ सकारात्मक मानिन्छ अथवा कस्तो लाग्छ?
म यहाँलाई विनम्रतापूर्वकमा आग्रह गर्छु, हेर्नुहोस् अहिले राजाको वक्तव्य श्री पाँच बडा महाराज धीराज, श्री पाँच महाराज धीराज सरकारको वक्तव्य भनेर आएको छ, होइन? राजाकै हैसियतमा, के देशको राजाकै हैसियतमा उहाँको वक्तव्य आएको छ। त्यसकारण म विनम्रतापूर्वक के आग्रह गर्छु भने अब पूर्व भन्ने शब्द चाहिँ अब छाडिदिउँ, अब तालमेल मिलिसकेको छ, हेर्नुहोस् अब त्यो समय आइसकेको छ। दलहरूलाई महाराजधिराजले सम्झाइबक्सिया थियो, हामी एउटा राष्ट्रिय सहमति निर्माण गरौँ, कसैले कसैलाई निषेध नगरौँ, हिजो जे भयो भयो, अब मुलुकका लागि हामी सबै मिलेर अगाडि बढौँ न त भनेर भनिबक्सिया थियो। र दलहरूलाई महाराजधिराज सरकारले अन्तिम समयमा पनि राजासँग 63 साल वैशाख 11 गते जुन एउटा सम्झौता भएको थियो, 5 बुँदे सम्झौता, त्यो सम्झौताको तहत चाहिँ एउटा अनुरोध गरिबक्सिया थियो। र अब त्यो समय त गयो नि, नागरिक विद्रोह भयो र त्यो नागरिक विद्रोहले मतको हिसाबले ब्यालेट कु भन्छ यसलाई।
तर बालेन शाह र रवि लामिछानेले मात्रै पत्याइ राजाले सम्माना भयो, नभए राजाको दिन गए राप्रपा खै त भन्ने कुरा सँगसँगै उहाँले विकल्पको खोजीमा देश प्रयोगशाला मात्र भयो सधैँ भन्ने कुरा पनि एउटा टिप्स त दिनुभएको छ। राजालाई बालेन शाहले चाहे ल्याउन सक्छन्, नभए राजा बाई बाई भन्ने किसिमको उक्ति त आएको छ नि बाहिर अहिले।
होइन, त्यो त अब यस्तो छ नि, अहिले त के छ भने बालेन शाह र रवि होइन दुईजना एउटा महानायकहरू जम्छे नि यो देशको लागि। दलहरूलाई कसरी विदा गर्ने भन्दाखेरि त्यसको नायकत्व लिने मान्छे त रविजी हो नि, पार्टी सभापति त रविजी हो। अनि रविजीको प्रयासबाट बालेन शाह र रविजी मिलिसकेपछि हेर्नुहोस्, धेरैले भन्थे बालेन र रवि मिल्दैनन्, बालेनले भिन्दै पार्टी खोल्छन् भनेर। तर हामीले बारम्बार के भन्ने गरेका थियौँ भने बालेन शाह, रविजी, कुलमानजीहरू चाहिँ मिल्नुपर्छ, अझ हर्क साङपाङ पनि मिल्नुपर्छ हामीले भनिराखेका थियौँ। तथापि अहिले के छ भने हर्क साङपाङलाई चाहिँ प्रधानमन्त्री बालेनले केही बायाँ गरेको देखियो। हेर्नुहोस्, उनको दललाई उपसभामुखमा जुन एउटा चाहिँ नि ठाउँ दिनुभएको छ, त्यसले चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्रिय सहमति बनाउनको लागि अहिलेका प्रधानमन्त्री बालेन शाह पनि उद्धत हुनुहुन्छ भन्ने चाहिँ त्यसबाट देखिएको छ काम कारबाहीबाट। र यहाँ के देखिएको छ भन्दाखेरि एउटा जुन यो युवाहरूको सहभागिता छ यसलाई उत्साहजनक भनेर श्रीपाद चाहिँ नि महाराजधिराजले चाहिँ किन समर्थन गर्नुभयो भन्दा यो पनि एउटा अर्थपूर्ण छ नि त। भन्दा यसले के भनिराखेको छ भने अहिले बालेन शाहले कसैलाई निषेध गर्दैनन्, श्री पाँच त यो देशको एकताको प्रतीक हो नि त भन्दा राजालाई स्पेस दिनुपर्छ भनेर त अहिलेको संविधान संशोधन समितिका जो संयोजक हुनुहुन्छ असीम शाहजी, जो बालेनका अत्यन्तै निकट हुनुहुन्छ होइन, र बालेनले पनि के गर्नुभएको छ भन्दाखेरि सनातन संस्कृति जुन पहिचानहरू छ त्यसलाई जोगाउनुपर्छ भनेर भनिराख्नु भएको छ। रविजीकै पार्टीले पनि म्यान्डेटमा हेर्नुहोस्, उहाँको विधानमा हेर्दा हुन्छ सनातन संस्कृतिलाई चाहिँ स्वीकार गर्ने, जगेर्ना गर्ने, त्यसलाई सम्वर्धन गर्ने भनेर चाहिँ अहिले श्री पाँचबाट चाहिँ जुन हुकुम भयो नि जुन कुरा, त्यही कुराहरू चाहिँ उहाँहरूले ट्याकल गरिराखेको हुँदाखेरि हामीले यहाँ के देखिराखेका छौँ भने यो देशको आवश्यकता भनेको यो देशको पहिचानका रूपमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भएको मुलुक हो है नेपाल। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो है भन्ने जुन कुरा छ त्यो पहिचानहरूलाई चाहिँ स्वीकार गरेर उहाँहरूले एउटा बुद्धिमत्तापूर्ण ढङ्गबाट हेर्नुहोस्, त्यसले गर्दाखेरि के हुन्छ भने देशको पहिचान पनि जोगिन्छ। त्यसले के हुन्छ भन्दाखेरि रविजी र बालेनजीको वाइवाई पनि हुन्छ के। त्यस कारण के छ भने र त्यसले मेसाकर पनि हुँदैन, द्वन्द्व पनि हुँदैन, देशले निकास पनि पाउँछ।
होइन, देशले निकास पाउनको लागि होइन, देशले निकासको लागि वाइवाईको कुरा आएन यहाँ त। अब राजाको कुरा, अब राप्रपाले हेर्नुहोस् वाङ खाइहाल्यो अहिले, एक सिटभन्दा ल्याएन। खोइ त राप्रपाको कुरा, लिङ्गदेन, कमल थापा सारा राजा राज संस्था बाँकी बोकेर राजाको चिन्ह चाहिँ बोकेर हिँड्ने भजाउने, अन्तिममा आएर गणतन्त्रवादीसँग मन्त्री हुने त यही लिङ्गदेनले गरेको हो नि।
होइन होइन होइन, तपाईँको प्रश्नमा म कहाँसम्म सहमत छु भने राजाको नाम भजाउन खोजेका हुन्, हिन्दू राष्ट्रको नाम भजाउन खोजेका हुन् राप्रपाले, जुन हो त्यो कुरामा म सहमत छु।
अहिलेसम्म भजाएको देखिन्छ नि, राजा ल्याऊ देश बचाऊ भन्ने छ अझै पनि।
तर उनीहरू मुद्दामा इमान्दार देखिएनन् नि त, होइन? राप्रपा मुद्दामा इमान्दार देखिएन भनेर हामीले भने होइन नि, जनताले साबित गर्यो नि त। मत दिँदा जनताले के गर्यो भन्दाखेरि राजसत्ता र हिन्दू राष्ट्रप्रति राप्रपा इमान्दार छैन, कुर्सीका लागि कहिले सभामुख बनाएको छ, कहिले चाहिँ नि उप प्रधानमन्त्री बनाएको छ, कमल थापाजीको पालामा उप प्रधानमन्त्री बनेर विश्वको सर्वोत्कृष्ट यो संविधान भनेर भने होइन। र त्यति मात्रै होइन, 20 के अरे 40 दिन 42 दिन कति त हाम्रो राजेन्द्र लिङ्गदेनजी पनि त उप प्रधानमन्त्री बन्न जानुभयो हो नि त। भन्दा दलहरूकै भागबन्डामा गएपछि त अरू दल र राप्रपामा के भिन्नता देखियो र देखिएन। फेरि त्यसमा पनि हामी एउटा स्पष्ट के भन्छौँ भने राजाले दल खोल्दैन, राजाको दल कुनै पनि दल छैन। त्यो महाराजधिराज सरकारलाई कसैले सोध्यो भने पनि मैले माया गरेको दल राप्रपा हो भनेर महाराजधिराजबाट पनि हुकुम हुँदैन के, किन राजा त देशको राजा हो नि। र देशको राजा भएको कारणले त अहिलेको जुन यो सरकार छ नि, ब्यालेटबाट जुन सरकार आयो नि 2/3 बहुमतमा, यसले चाहिँ नि नेपालमा उत्साह जगाएको छ। अब नेपाललाई चाहिँ के छ भने उन्नतिको बाटोमा लानुपर्छ भनेर महाराजधिराजबाट अहिले हुकुम बक्स भएको छ। र नयाँ सरकारलाई चाहिँ के भने शुभकामना दिने जुन काम भयो नि, यसले चाहिँ के छ भने एउटा महत्त्वपूर्ण सन्देश चाहिँ उजागर गरिराखेको छ।
त्यो गर्यो। तर त्यो हुँदै गर्दाखेरि अहिले मन्त्रीमण्डलबाट जुन मन्त्रीहरूले जुन सम्पत्ति सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको आयो, सुनै सुनको खानी भएका मन्त्री सबभन्दा बढी धनी मन्त्री प्रधानमन्त्री भन्ने कुरा आयो। यसले अलिकति विरोध गर्नेहरूको लागि विरोध प्लस भएको छ।
होइन, यो चाहिँ के भने विरोध गर्नका लागि विरोध हो। उहाँहरूले त पारदर्शी ढङ्गबाट आफूसँग जे थियो बाघको पालामा आर्जन गरेको होइन। जस्तो रमेश पोखरेलजीको आएको छ, उहाँ राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो होइन, उच्च पदमै हुनुहुन्थ्यो, उहाँ झन्डै विभागीय प्रमुख भएर उहाँले छोड्नु भएको थियो, म उहाँलाई चाहिँ जान्दछु। र जोसँग जे छ नि उहाँहरूले के छ भने नलुकाइकन उहाँहरूले लुकाउन पनि सक्नुहुन्थ्यो, तर उहाँले के गर्नु भन्दाखेरि जनताले हामीलाई विश्वास गरेका छन्, हामीले जनतालाई चाहिँ नि धोका दिनुहुन्न भनेर पारदर्शी ढङ्गबाट यो सरकार चाहिँ जुन जनतामा चाहिँ प्रस्तुत हुने काम गर्यो, यसमा पनि सरकारका मन्त्रीहरू चाहिँ धन्यवादका पात्र छन् के।
होइन, सुदन गुरुङको कहाँबाट यत्रो पैसा 190 तोला कहाँबाट आयो नि बालाजीको पत्नीमा?
होइन, अब उहाँको व्यापारमा लगानी थियो, उहाँले सेयरको काम गर्नुभएको थियो, अब लगानी कसरी आयो, के गरेर आयो, ट्याक्स तिरेको छ कि छैन भन्ने कुराहरू खोजिउँदा त्यो त प्रस्ट्याउनु होला नि त उहाँहरूले, होइन?
होइन, ट्याक्स त तिर्नु पऱ्यो नि राजालाई।
तर अहिले नै हामीले के छ भने शङ्का गरिहाल्नुहुन्न। जस्तो के के साना दलहरूले होइन, जस्तो राप्रपाकै चाहिँ नि प्रवक्ताजीले विरोध गरेको स्थिति छ, त्यसले अर्थ राख्दैन के भन्दा जनताले त्यो एउटा ठुलो आशाका रूपमा र अहिले के छ भने एउटा उत्साहजनक, हेर्नुहोस् त महाराजधिराज सरकारबाट पनि त्यो हुकुम भयो नि त, उत्साह आएको छ देशमा भन्ने कुरा भयो नि त। र त्यो चाहिँ हामीले आम जनतामा, हामी त चिया पसलतिर हेर्छौँ, अस्ति फर्केर म विदेशबाट फर्केर आउँदा एयरपोर्टमै हेरेँ, त्यहाँ फरक देखिएको छ, देशमै एउटा उत्साहपूर्ण जुन वातावरण आएको छ, त्यसका लागि बालेन साहब र रविजी जसले जुन चाहिँ मानाको त लिनुभयो, देशले एउटा विकल्प एउटा छटपटीमा थियो र हामीले नागरिक विद्रोह हुन्छ भनेर भनिराखेका थियौँ। नागरिक विद्रोह भएर त्यस बेलाको सत्तालाई फालिदियो र त्यसपछि के छ भने चुनाव भयो, हेर्नुहोस् एउटा फेयर इलेक्सन भयो। फेयर इलेक्सनमा के छ भन्दाखेरि 2/3 मत लिएर आयो नि त, त्यो ठट्टा हो, कसैले ल्याउन सक्छ? अनि त्यो 2/3 मत ल्याउनेहरूलाई सलाम नगरेर अगाडिका जसले चाहिँ नि भ्रष्टाचारलाई संस्थागत गरेका थिए, हेर्नुहोस् नेपालको सरकार एसियामै विश्वमै एउटा के छ भने नेपालको सरकार भन्दा बित्तिकै अहिले एउटा चाहिँ के अरे आएको छ के नेपालको सरकार भन्दा त्यो भ्रष्टाचार गर्ने सरकार हो नि भन्ने चाहिँ एउटा भाइरल भइराखेको छ भनाइ हेर्नुहोस्। त्यसकारण त्यो कुराहरूलाई चिर्नका लागि र देशको शिर उँचो बनाउनको लागि यो सरकारले जनताले जुन विश्वास दिएर यसलाई परिवर्तनलाई संस्थागत गर, जनतालाई डेलिभरी देऊ भनेर जुन रूपमा यसलाई चाहिँ नि माया गरेर मत दिएको छ नि, त्यसको पक्षमा चाहिँ यो सरकारले काम गरेर देखाउनेछ। यो सरकारले केन्द्रबिन्दुमा देशलाई राख्नेछ र सुशासन र भ्रष्टाचारको निर्मूलीकरण, हेर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा यो सरकार चाहिँ दृढ भएर अगाडि बढ्न सकोस्, त्यो चाहिँ आम जनताको चाहना त्यही छ भनेर हामी वर्तमान सरकारको नेतृत्वलाई, राज्यसभाका सभापति रविजीलाई पनि हामी सल्लाह सुझाव चाहिँ प्रस्तुत गरिराखेका छौँ।
होइन, सरकार एक्सनमा छ, सरकार बिचौलिया लगायत सुशासनको लागि जुन हिसाबमा पूर्व प्रधानमन्त्री केपी ओली लगायत गृहमन्त्री रमेश लेखकहरूलाई समेत पक्राउ गरेर अनुसन्धानको हिसाबमा पुग्ने पहिलो ऐतिहासिक सरकार बनेको छ, त्यो सबैले भनेका छन्। तर त्यही हिसाबमा सरकार यस्तो हिसाबमा लाग्यो कि तपाईँ पनि बेला बेला जानुहुन्छ नि रिपोर्टर्स क्लबमा ऋषि धमलासँग कार्यक्रममा, तर उहाँको रिपोर्टर्स क्लबै आज ताला लाग्यो सरकारबाट। उहाँले चाहिँ 80 लाख रुपियाँ तिर्नु भएको रहेछ भाडा। यो स्थिति आयो, किन यस्तो भएछ ऋषि धमलामा समस्या?
होइन, अब यो के छ भने यो व्यक्तिगत कुरा हो, हेर्नुहोस्।
होइन, जनताले उहाँ त एउटा चौथो अङ्ग हो, ऋषि धमला नचिन्ने को छ?
तर के छ भने त्यो सार्वजनिक सम्पत्ति त्यो होइन, त्यसमा के छ भने उहाँको होइन, अब उहाँले त्यसको लागि निकास केही गर्नु होला नि त, उहाँले त्यो गर्न नहुने काम गर्नुभयो, हामी हो तिर्नु भएको रहन्छ भने त्यो गर्न नहुने काम गर्नुभयो, तर के कारणले भयो होइन, फेरि उहाँले तिर्नुहुन्छ कि भन्ने त यावत प्रश्नहरू छ नि, कानुनका कारवाहीहरू छन् नि
रिपोर्टर्स क्लब त बन्द भयो नि त, सारा जाने प्लेटफर्म थियो नि त त्यो, किन तिर्नु अहिलेसम्म तिर्नु भएन नि त भाडा। होइन, यो दिन आउने होइन नि त ऋषि धमलालाई, किन आयो?
होइन, त्यो त राम्रो भएन। तर के छ भने त्यसको निकास त उहाँले निकाल्नुहुन्छ नि, त्यो त व्यक्तिगत कुरा हो नि, त्यो व्यक्तिगत कुरा हो ऋषि धमलाजीको होइन। तर हामीले भन्न पर्दाखेरि के छ भने त्यो भाडा ऋषिजीले तिर्नुपर्छ भनेर हामीले निर्मम भएर भन्नै पर्छ।
होइन, त्यो त छ कि, तर ऋषि धमला कस्तो मान्छे तपाईँलाई पहिलेदेखि चिनेको मान्छे नि उहाँ।
होइन, हामीले चिन्या पनि हो। र ऋषि धमलाजी चाहिँ के छ भने मिडिया जगतको एउटा हस्तीकै रूपमा चाहिँ सबैले मानेको मान्छे हो ऋषि धमला। र अहिले यो जुन विवादित काम भएको छ यसको स्पष्टीकरण त ऋषिजीले दिनु होला नि, हामीले हतार गरेर ऋषिजीका बारेमा बोल्यौँ भने त्यो न्यायोचित नहुन पनि सक्छ नि,
होइन, उहाँ भन्नुहुन्छ नि 200, होइन, बुवाको कोटबाट 200 रुपियाँ लिएर आएर अहिले मैले यति यस्तो चाहिँ काम गरेँ, पैसा कमाएँ भन्ने गफ लाउनुहुन्न उहाँ खासमा। अहिले आएर यो यस्तो आयो नि स्थिति।
होइन होइन होइन। यसमा चाहिँ के छ भने तपाईँहरू पनि मिडिया जगत हो, ऋषिजी पनि मिडिया जगतकै एउटा हस्ती भएको कारणले यसलाई इस्यु बनाएर ऋषिजीको कुरालाई क्यास गरेर त्यसलाई बजार हल्लाको विषय चाहिँ बनाइनु हुँदैन
होइन, बजार आएन, बाहिर आइसक्यो, मन्त्री आफै गएर ताला लगाइसक्नु भयो, परिस्थिति त्यो छ।
होइन। त्यो लगाउनु भयो त होइन, त्यो लगाउनु भयो त अब ऋषिजीले तिर्नु होला नि त, तिर्ने वातावरण त छन् नि होइन। हिजो नतिरेको कुरा जे छ त्यो राम्रो भएन देख्दाखेरि, तर अब उहाँले तिर्नु भयो भने त निकास पाउनुहुन्छ नि त होइन।
तर सुरुमै ताला लाउनु गलत हो।
सुरुमा ताला लाउनुभन्दा पनि त्यो जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाहरू सरकारबाट भयो होला, किन सरकारले गरेका काम कारवाहीहरूप्रति त अब अहिले हामीलाई जानकारी छैन नि, त्यो त ऋषिजीलाई होला होइन। भोलि ऋषिजीले पनि आफ्नो तर्फबाट स्पष्टीकरण दिनु होला, ऋषिजीले स्पष्टीकरण नदिकन ऋषिजीका बारेमा हामीले टिप्पणी गर्नु चाहिँ त्यो न्यायोचित हुँदैन
होइन, ऋषि धमला लगायतका त्यहाँ 20वटा सटरमा ताला लाग्दा यसरी झगडा भइरहेको छ हेर्नुहोस् मन्त्रीसँगै। पैसा नतिरिकन मन्त्रीसँग झगडा हुने अथवा मन्त्री अथवा यो सरकार डाइरेक्ट एक्सनमा जानु चाहिँ गलत परिणाम हुँदैछ सरकारलाई।
होइन। यसमा मैले भनिहालेँ नि, त्यो प्रक्रिया चाहिँ प्रक्रिया मिलाएर पनि जानुपर्छ। अहिले कानुनको के बाटो छ भने हेर्नुहोस्, हिजोको शैलीको छ हेर्नुहोस्, अहिले जुन स्पिडमा मन्त्रीहरू, जुन स्पिडमा प्रधानमन्त्री हुनुहुन्छ नि त्यो स्पिडमा मन्त्रीहरू हुनु हुँदैन, र मन्त्रीहरू जुन स्पिडमा हुनुहुन्छ नि त्यो स्पिडमा ब्युरोक्रेसी छैन, त्यो स्पिडमा न्यायालय पनि छैन, हामीले देखिराखेका छौँ नि त होइन। र यो के छ भने देशमा परिवर्तनलाई संस्थागत गर्ने कुरामा चाहिँ एउटा ड्यु प्रोसेस हुन्छ कि, त्यो प्रोसेस चाहिँ यो सरकारले पनि अवलम्बन गर्नुपर्छ, त्यो अवलम्बन गरोस् होइन, त्यो बाटोबाटै सरकार अगाडि बढोस्। हामी सरकारलाई चाहिँ के छ भने सरकार आगामी दिनहरूमा अझ सफल बनोस्, अझ सशक्त बनोस् र यसले देशको मुहार फेरोस्, देशलाई समृद्धि र विकासको बाटोमा लगोस्, जनताका जनइच्छाहरूलाई यसले पुरा गर्न सकोस् भनेर हामी सरकारलाई आजको दिनमा पनि शुभकामना दिन्छौँ। र यो जुन यो नयाँ वर्ष आइराखेको छ यसमा हामी सम्पूर्ण देशवासीहरूलाई हामी के आग्रह गर्छौँ भने उहाँहरूले जुन किसिमले सरकारलाई जिताउनु भयो त्यही किसिमले शुभकामना दिनुहोस् र नयाँ वर्षहरूमा चाहिँ यो सरकारले अझ उत्साहजनक काम गर्न सकोस् होइन, जनताका आग्रहहरूलाई, जनताका समस्याहरूलाई यो सरकारले सम्बोधन गर्ने बाटोमा अगाडि बढोस्, हामी त्यही शुभकामना दिन्छौँ। अहिले चाहिँ
होइन, सरकार बनेको 18 दिन भयो, उहाँहरूले सम्पत्ति सार्वजनिक गरेसँगै बालेन शाह प्रधानमन्त्रीले चाहिँ एउटा मोदीले दिएको निमन्त्रणाको स्वीकार गरेर जाने कि नजाने भन्ने कुरामा यहाँ बहस भइरहेछ। बालेन बोलेका छैनन्। खास यो के हो? उहाँ जानुपर्छ?
हेर्नुहोस्, यो चाहिँ के छ भने हाम्रो के अरे राष्ट्रका अत्यन्तै पुरानो सम्बन्ध भएका दुईटा छिमेकी राष्ट्र, एकदम आत्मीय सम्बन्ध भएका छिमेकी राष्ट्र हुन्। हाम्रो हजारौँ वर्ष पुरानो चाहिँ सम्बन्ध छ चीन र चाहिँ नै भारतसँग, चाहे त्यो सीताका होइन राम सीताको सवालमा होस्, चाहे भृकुटीको सवालमा होस्, हेर्नुहोस् त्यस्तो एउटा जुन सम्बन्ध छ र ती राष्ट्रहरू चाहिँ अहिले शक्ति राष्ट्रको रूपमा चाहिँ विश्व राजनैतिक मञ्चमा चाहिँ जनिएका छन् होइन। अब त्यसैमाथि के छ भने अमेरिकासँगको पनि हाम्रो एउटा द्वैत सम्बन्ध छ। हेर्नुहोस्, अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सदस्य हाम्रो राष्ट्रलाई आजभन्दा 50-55 वर्ष अगाडि बनाउँदाखेरि भिटो प्रयोग गरेर बनाएको छ भन्दाखेरि राजा महाराजाले त राजनैतिक मञ्चमा, विश्व राजनैतिक मञ्चमा हाम्रो देशलाई चिनाउनको लागि एउटा के भने कुशल द्वैत सम्बन्ध राखेका रहेछन् नि, त्यो चाहिँ पछि बिग्रेको रहेछ नि भन्दा त्यो बाटोमा चाहिँ अब यो सरकार अगाडि बढ्नुपर्छ नि। र त्यस उसमा चाहिँ के छ भन्दाखेरि चीन भारतसँग, अमेरिकासँग र विश्वका जुन शक्ति राष्ट्रहरूसँग छ सबैसँग एउटा सन्तुलित सम्बन्धको चाहिँ विकास गर्ने, एउटा मित्रतापूर्ण व्यवहार चाहिँ नि अवलम्बन गराउने बाटोमा चाहिँ अहिलेको के अरे परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्रीज्यू, समुच्चा सरकार चाहिँ त्यस बाटोमा अगाडि बढोस्। अझ त्यसको पछाडि पनि एउटा चाहिँ के भने ठुलो दल छ नि, अहिले त राजसभा भनेको सानो 20 सिटे दल होइन नि, राजसभा भनेको देशको भविष्यसँग जोडिएको दल हो, जसले देशलाई के भने मार्ग प्रशस्त गर्यो। हेर्नुहोस्, राजनीतिमा एउटा नयाँ बाटो कोर्यो, एउटा नयाँ परिभाषा चाहिँ दिएका छन् नि रवि लामिछानेले। त्यसकारण पनि हामी रवि लामिछानेजीलाई फेरि एकचोटि तपाईँको यो मिडिया मार्फत नयाँ वर्षको शुभकामना पनि दिन्छौँ, उहाँलाई सलाम पनि गर्छौँ र उहाँमा जुन यो देश बनाउने हुटुटी छ, देशलाई समृद्धि र विकासको बाटोमा लाने जुन हुटुटी छ, भ्रष्टाचारलाई रोक्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने जुन हुटुटी छ त्यो चाहिँ सफल होस्। त्यसपछि पशुपतिनाथले उहाँलाई अझ दृढ र शक्ति प्रदान गरून् भनेर हामी शुभकामना पनि दिन्छौँ, शुभेच्छा पनि राख्छौँ।
होइन, यसमा जुन अब उपसभामुख प्रकरण पनि आयो, हर्क साम्पाङको कुरा सुन्यो, बालेन शाह र हर्क साम्पाङ किन मिलेनन्, तर पछि मिलौँ कि नमिलौँ भन्ने हिसाबमा हर्क साम्पाङ अगाडि बढेका छन्। हर्कले उपसभामुख पद पाइसकेपछि उहाँको अभिव्यक्ति हेऱ्यो, दार्चुला पुगेर चाहिँ देशको लागि पुल बनाउने हिसाबमा उहाँ लाग्नुभएको छ, देश जोगाउनुपर्छ, माटो जोगाउनुपर्छ भन्नुहुन्छ। हर्क साम्पाङ कुन हिसाबको नेता भइरहेको छन् अहिले?
हेर्नुहोस्, हर्क साम्पाङजी के भन्छ भने उहाँ यथार्थवादी चिन्तन, जे देख्यो उहाँले त्यही बोल्नुहुन्छ होइन। उहाँले के छ भने मलाई यो देऊ म यो गर्छु भनेर उहाँले बार्गेन गरेको पनि होइन। तर त्यसमा चाहिँ के छ भने रविजी र बालेनजीले संयुक्त निर्णय गरेर हेर्नुहोस् है, राप्रपा तर्फबाट के भयो भन्दा नयाँ मान्छे आएन के, पुरानो नेताको होइन, पुरानो नेताको श्रीमती जो सामानुपातिक लिस्टमा हुनुहुन्थ्यो, सामानुपातिक लिस्टमा उहाँ पर्ने हो कि होइन, त्यो समीक्षाका पाटाहरू छन्, त्यहाँ दलभित्र साथीहरूले विरोध गरिराखेकै स्थिति छ होइन। र त्यस बेलामा चाहिँ के छ भन्दा नयाँ शक्तिको त्यसमा पनि के छ भने मधेसका मान्छेहरू आजसम्म महिला उपसभामुखै भएको थिएन के, र यति कम उमेरको उपसभामुख भनेर विश्व राजनीति मञ्चमा एउटा चर्चाको विषय हुने होइन। र एउटा चाहिँ के भने कमजोर आर्थिक स्थिति भएका मान्छेहरूले पनि राजनीतिमा एउटा ठाउँ पाउँछन् है भनेर लोकतन्त्रमा समानुपातिक सिटलाई कसरी अवलम्बन गर्ने, समानुपातिकमा कसरी निम्न वर्गका मान्छेहरूलाई लिएर आउने भनेर जुन नमुना हर्कजीले प्रस्तुत गर्नुभयो र उहाँलाई के छ भने पिकअप गरेर जुन उपसभामुख बनाइयो नि, त्यसका लागि चाहिँ मैले भनिहालेँ फेरि पनि राजसभाको नेतृत्वलाई हामीले धन्यवाद दिनुपर्छ। त्यसले लोकतन्त्रमा एउटा बेजोड नमुना चाहिँ प्रस्तुत गरेको छ। हेर्नुहोस्,
होइन, त्यो नमुनालाई कन्टिन्युटी कसरी दिने?
होइन, त्यो त अब उहाँहरूले असल कामहरू गर्नुहुन्छ नि। हामीले के छ भने मर्निङ सोज the day हो नि, उहाँहरूका सुरुवाती कामहरू हामीले हेरिराखेका छौँ नि। त्यो त मैले भने लोकतन्त्रको परिभाषालाई के अति उत्तम ढङ्गले उहाँहरूले बदलिदिनु भएको छ। हेर्नुहोस्, कुनै द्वन्द्व गरेको होइन नि। चुनाव हेर्नुहोस् त कति फेयर, कति राम्रो चुनाव भयो, माराकाट भयो त अगाडि हुन्थ्यो नि। तर यसले के भनिराखेको छ भने अगाडिका 10वटा दलका चाहिँ नि सभापतिहरू, अध्यक्षहरू अहिलेका राजसभाका चाहिँ उम्मेदवारहरूसँग हार्नु भएको छ। त्यसले के भनिराखेको छ भने अब परिवर्तन चाहिँ निश्चित रूपमा चाहियो भनेर मान्छेले ब्यालेट बक्समै के एकहोरो मत झारे नि त। त्यसकारण अब के छ भने पुराना दलहरूले यसबाट पाठ सिकेर जनताले दिएको आदेशलाई मानेर शिरोधार्य गरेर जनताको सेवामा लाग्नुपर्छ। यो दलीय पद्धति हो, उहाँहरू फेरि पनि आउन सक्नुहुन्छ नि। यदि अहिलेको राजसभाको जुन उम्मेदवारी छ, राजसभाले जुन बहुमत पाएको छ, यसले असल काम गरेन भने त यसको पनि विकल्प जनताले खोज्छन् नि। तर हामी के चाहन्छौँ भन्दाखेरि यसले चाहिँ एउटा ऐतिहासिक काम गरोस्, विश्व राजनीतिक मञ्चमा नयाँ युवाहरूले यस्तो काम गरेर देखाए भन्ने कुरा चाहिँ यो सरकारले त्यो प्रस्तुति दिन सकोस् भनेर हामी अहिले पनि शुभेच्छा राखिरहेको छौँ।
हस्, धन्यवाद सर, thank you.
धन्यवाद, नमस्कार।